आज होलीको अवसरमा नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको फेरि पनि नयाँ पोस्टर सार्वजनिक भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी सम्झना बिर्सना फिल्मलाई देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्झना बिर्सना फिल्मलाई डाइरेक्सन गरेका छन् निमेश प्रधानले भने यो फिल्ममा लगानी रहेको छ आदित्य प्रधान, त्यसै गरी रेबिका प्रधानको। सम्झना बिर्सना फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही जेठ 2 गते देशभर रिलिज हुनुभएको छ। सम्झना बिर्सना फिल्मको हालसम्म आइपुग्दाखेरि दुईटा पोस्टर सार्वजनिक भइसकेको छ र आज होलीको अवसरमा पनि सम्झना बिर्सना फिल्मको नयाँ पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। सार्वजनिक भएको पोस्टरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र दर्शकबिनहरूले पोस्टर हेरिसकेपछि सम्झना बिर्सना फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब सम्झना बिर्सना फिल्मको गीत सङ्गीत चाँडै नै सार्वजनिक हुने देखिरहेको छ भने सम्झना बिर्सना फिल्मको ट्रेलर भने वैशाख महिनामा सार्वजनिक हुन सक्ने सम्भावना देखिरहेको छ। हस्तै भन्दै म बिदा हुन चाहन्छु। सार्वजनिक भएको सम्झना बिर्सना फिल्मको पोस्टरहरू हजुरहरूलाई कस्तो लागेको छ? त्यसै गरी सम्झना बिर्सना फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।